नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज हामी काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहद्वारा फोहोरमा राजनीति नगर्न भन्दै एउटा महत्त्वपूर्ण सन्देश सरकारलाई आएको छ। त्यसै सन्दर्भमा उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो सन्देश व्यक्त गर्नुभएको छ। हामीले चुनाव पहिले काठमाडौँको फोहोर सम्बन्धी धेरै कुरा गरेका थियौँ, आफ्ना योजना सुनाएका थियौँ। निर्वाचित भएपछि त्यही अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्रविधिहरू हेऱ्यौँ, नेपालका सयौँ मान्छे र कम्पनीहरूसँग भेट्यौँ। हाम्रो टोली इन्डिया, चीन, जापान लगायत धेरै ठाउँमा पुग्यो, तर हामीले भोगेको जस्तै समस्याहरूबाट पार पाएको इन्दौर हाम्रा लागि उपयुक्त नमुना बन्न सक्ने देख्यौँ। त्यहाँका असफलता पनि हेऱ्यौँ, त्यसलाई सुधारेर पाएको सफलता पनि थाहा पायौँ। फोहोरका किसिम होस् या समाजको फोहोर व्यवस्थापनको समस्या होस्, इन्दौर धेरै कुरामा हाम्रो लागि उपयुक्त नमुना थियो। हामीले इन्दौरको मोडल नेपालमा स्थापना गर्न त्यहाँका विज्ञहरूसँग विगत एक वर्षदेखि परामर्शदाताका रूपमा निकट भएर काम गरिरहेका छौँ। केही पहिले प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँ उता गएर हामीले पनि यस्तै गर्न सकिने रहेछ भन्नुभएको थियो। अनि काठमाडौँ बाहेक धेरै नगरपालिकाहरू पनि त्यो मेहनत गरेर चित्त बुझेर त्यो मोडलमा काम गर्न खोज्दै हुनुहुन्छ। तर कसरी जम्मा गर्ने, कसरी व्यवस्थापन गर्ने उपयुक्त कार्यविधि र कानुन नै थिएन। हामीले कानुन बनायौँ अनि त्यसको कार्यान्वयन गर्नतिर लाग्यौँ, तर विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भइरह्यो। त्यही पनि हामीले केही वडाबाट पाइलट प्रोजेक्ट सुरु गर्यौँ। फोहोरलाई वर्गीकरण गर्ने त्यो वडाहरूमा सफलतापूर्वक काम हुँदैछ भने अर्गानिकलाई मल बनाउने काम पनि हुँदैछ। हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ, तर त्यसमा नेपवेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गर्न पुग्यो। त्यो कम्पनीले काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध सिर्जना गरिरहेको पहिलो पटक थिएन। राज्यको सबै स्रोत साधन प्रयोग गरेर गैरकानुनी रूपमा अरबौं कमाउने उक्त कम्पनीको स्वार्थ सधैँ हाबी रहिरह्यो। यतिसम्म कि प्रचण्ड प्रधानमन्त्री हुँदा चीन जाँदा समेत उक्त कम्पनीबारे चर्चा भएको थियो। एकपटक त्यही कम्पनीको सौजन्यमा बसेको बैठकले अघिल्लो बैठकमा उसलाई नदिने निर्णय भए पनि त्यही कम्पनीको सौजन्यमा उपत्यका मेयर्स फोरमको बैठक बसेको थियो। मैले त्यसको सार्वजनिक असहमति प्रकट गर्दै मैले 1 नोभेम्बर 2023 मा लेखेको थिएँ, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताज्यूहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौं महानगरपालिका बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। उक्त कम्पनी र छिमेकी नगरपालिकाहरूको असहयोगसँगै काठमाडौँको फोहोर व्यवस्थापनले भोगिरहेको अर्को समस्या हो सङ्घीय सरकारको हस्तक्षेप। सङ्घीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा फोहोरलाई स्थायी राजनीतिक हतियार बनाउने ध्यानमा असहयोग मात्र गरिरह्यो। हाम्रो अधिकारमाथि पनि केन्द्र सरकारको हस्तक्षेप रह्यो। सङ्घीय सरकार र छिमेकी नगरपालिकाहरूले उक्त कम्पनीलाई नै फोहोरको जिम्मा दिएर काठमाडौँको फोहोरमा एकाधिकार लाद्ने र कहिले दिगो समाधान नहुने बाटोमा लागे पनि हामी त्यसलाई वैधानिक रूपमा नै तोड्न क्रियाशील छौँ। यसैले हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ। त्यसमा नेपवेस्ट मार्फत मुद्दा हालियो, तर सम्मानित अदालतले यो अधिकार काठमाडौं महानगरमै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ। यसैले सबै किसिमका दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह गर्दछौँ। हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ।
यो काठमाडौँवासीको अधिकारको कुरा पनि हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिसडोल र बञ्चरे डाँडा लगायतका स्थानका पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगारी र देशभरको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमै छौँ। अवरोध अझै आउन सक्छन्, तर यसमा रत्तीभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ भन्दै आफ्नो सामाजिक सञ्जाल मार्फत सम्पूर्णलाई जानकारी प्रदान गर्नुभएको छ। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।